अनि कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यसकारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यसकारणले बुझिसकेका कुराहरू।
नेपाली जनताले त पहिले बुझ्या हो रवि दाइ, अहिले दिन नबुझेन, पहिले बुझ्या, तपाईँले त ढिलो बुझ्नुभयो। तपाईँ 5 महिना 5.5 महिना 6 महिना गृहमन्त्री हुँदा तपाईँले के राम्रो काम गर्यो भन्नु न पहिला सुरु जनतालाई। अहिले आफ्नो कुर्सी धरापमा परेपछि चाहिँ ओहो मैले रातारात ठुलो फाइल खोल्नु भने थिएँ, ठुलो फाइल खोल्छु भने थिएँ, ठुलो फाइल खोल्नु बित्तिकै अहिले यस्तो भयो मेरो, अब गाह्रो भयो अरे, अब कुर्सी जोगाउनु गाह्रो भयो क्या रविलाई चाहिँ अब गृहमन्त्री हुनु गाह्रो भयो। किनभने अब प्रचण्डले ओलीलाई दिने बित्तिकै ओलीले त अर्कोलाई बनाउँछ अब गृहमन्त्री, किनभने रविले त केही काम पनि गर्दैन, काम छैन, रविले भने पनि मान्दैन, केही काम पनि गर्दैन, आफै खान्छ र बस्छ, केही काम गर्दैन भनेर अब ओलीले चाहिँ अर्कोलाई राख्छ गृहमन्त्री। अब चाहिँ रविको चाहिँ गृहमन्त्री एकदम धरापमा गाह्रो भयो, किनभने पहिला राम्रो काम गरे भए जनता हुन्थ्यो नि त साथमा होइन, राम्रो कामै गरे छैन साथीहरू, खै के राम्रो काम गरेर 5.5 महिना भयो, अब यो राता रातै बस्यो रे, म यस्तो भयो अरे, म उस्तो भयो अरे, कसको लागि फाइल जोगाउनुको लागि गरे अरे, मैले ठुलो फाइल पल्टाउनु लाग्थेँ अरे भनेर चाहिँ गफ दिएर चाहिँ जनताहरूलाई मूर्ख बनाउनु खोजिरहेको छ साथीहरू, अरू केही पनि होइन। अब रविको दिन अब सक्यो जस्तो लाग्यो मलाई, अब रविको दिन सक्यो। अब रविको सट्टामा मैले भने रविको सट्टामा त बालेन आए त एकदम राम्रो हुन्थ्यो भन्नु खोजेँ मैले, बेस्ट होइन। रविको कुर्सी त धरापमा, काम नगरेपछि धरापमा भइहाल्छ नि, काम गरेर त जनता सब सपना साथमा छ त बालेनको जस्तो, काम नगर्ने आश्वासन मात्रै देखाउने, अहिले कालो मुख पार्दै गाडीमा लुसुक्क चढेर हिँड्नु परेन।
शीर्ष नेताबीच सिंहदरबारमा भेटवार्ता भएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भएको भेटले
भेट त भइहाल्छ नि, अब भेटसेट त हुनु पऱ्यो नि। अब फेरि अब ओलीजी अब मलाई प्रधानमन्त्री चाहिँ अब धरापमा पऱ्यो भनेर प्रचण्डले भनेर त अनि अब ओलीजी त तपाईँ खानु पऱ्यो, अब रविले नै अलि ल्याङ ल्याङ गर्यो मलाई भनेर चाहिँ अनि फेरि अब प्रधानमन्त्री चाहिँ अब ओली बाली खाँदैछ बुढा बुढेसकाल भयो भने कतिचोटि ओली प्रधानमन्त्री खाने, कति भाग्यमानी मान्छे बुढा यार, जति बुढा भयो पनि प्रधानमन्त्री खाने, देशको यार प्रधानमन्त्री खाने। जो प्रधानमन्त्री भयो नि अब जनतालाई त केही मतलब छैन, जनतालाई चाहे विकास चाहियो क्या विकास। अब बुढाखाकाले विकास त गर्दैन, पहिला पनि प्रधानमन्त्री भयो, प्रधानमन्त्री बनाउनु नै छ भने बालेनलाई बनायो भने बालेनले विकास गरिहाल्छ, बालेन आयो भने त सबजना भाग्नुपर्छ, अनि कहाँ बनाउँछ? कहिले अब शेरबहादुर देउवा भनेको छ, कहिले ओली भनेको छ, कहिले प्रचण्ड भनेको छ, बालेर खाइरहने। अब रवि पनि गइहाल्यो ठ्याक्कै आएर बिचमा, अब ऊ पनि मुसियो, अब उसलाई पनि अब गाह्रो पऱ्यो, प्रचण्डलाई पनि गाह्रो पऱ्यो, रविलाई बेकार मैले गृहमन्त्री बनायो भनेर अब सडक्क लाएर पन्छी लगाइरहेको छु कि अब सडक्क लाएर प्रचण्ड पर्छेर ओलीलाई त अब यहाँ प्रधानमन्त्री चाँडै बनाउँदा अब के गर्ने, अब विकास सिकास छैन, को चाहिँ प्रधानमन्त्री खाने, को चाहिँ स्कुलमा भनौँ न अब 50जना विद्यार्थी छ भने 10जनामा को चाहिँ फर्स्ट हुने है भनेर पढे जस्तो भइरहेको छ है प्रधानमन्त्री बन्न त। देशमा उन्नति विकास चाहियो नि, खै फ्याक्ट्री खोल्नु पर्यो, ठुल्ठुलो कल कारखाना खै त। हामी नेपाली दाजुभाइ दिदीबहिनी दिनको 20,000 30,000 बाहिर त्यसलाई रोक्नु पर्ने, रोजगार दिनु पर्ने छैन। खालि प्रधानमन्त्री को देशको लागि को बन्नु पर्यो मात्रै भनेको छ। यस्ता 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 देश बनाउँछु भने विकास देश त खत्तम भइसक्यो, अब केही पनि छैन साथी देशमा।
र त्यो प्रस्तावमा एमाले सकारात्मक छ। कङ्ग्रेस अब सरकारमा सहभागी हुन र एमालेको नेतृत्वमा अगाडि बढ्ने तयारीमा हो।
मतलब त्यो केही नै नभइकन अब यी चर्चाहरू त पक्कै आउँदैन।
नेपालको नेताहरू नि अचम्म अचम्म लाग्छ हौ हामीलाई देशको नेताहरू देखेर। मरुला बुढा लुडो भनौँ न, त्यो अब 80-85 वर्ष पुग्ने नेताहरू अब प्रधानमन्त्री भएपछि देश त के छ चल्ला र भने चल्ला भने घरमा त के राखेको छ सामान बिर्सिन्छ मान्छे, बुढो भएपछि दिमाग बिर्सिन्छ, अब देश चलाउने भन्छ यस्ता यस्ताले। ड्याङ फेरि अब प्रचण्ड नि त्यही ड्याङको मुला भयो, ओली अब माओवादी प्रचण्ड भइहाल्यो, अनि शेरबहादुर देउवा उस्तै उस्तो छ कि यिनीहरू। जबसम्म युवा चाहिँ प्रधानमन्त्री हुँदैन त्योसम्म देश कहिले पनि विकास लाग्दैन साथीहरू, यो 100% ग्यारेन्टी। त्यही कारण बालेनलाई बनाउनुपर्छ प्रधानमन्त्री, सक्छ नि बनाओस् त प्रचण्डले बालेनलाई त बनाउँदै बनाउँदैन कुरा आउँदा, बालेनलाई बनायो भने त तिनीहरू त अब तिनीहरूलाई त समातिहाल्छ नि, यिनी अब मलाई भाग्छ तिनीहरू कि यिनीहरूलाई समात्छ भने डरले नै बनाउँदैन। अनि तिनवटा छ क्या यहाँ मेन मेन टाउकेहरू, प्रचण्ड एउटा, एउटा शेरबहादुर देउवा, एउटा ओली, यिनीहरू मात्रै खाइरहने कि फेरि फेरि प्रधानमन्त्री खाइरहने कि। प्रधानमन्त्री त दसैँमा हामीले टिका लगाएको जस्तो कि वर्ष वर्षमा भने जस्तो त्यस्तो कि 19 महिना 20 महिनामा प्रधानमन्त्री फेरिने, 9 दिनमा फेरिने, यहाँ त जति दिन पनि फेरिन सक्छ, चलाउनु सकेन भने अब जनताको प्रेसर आउने बित्तिकै अब ओलीलाई दिनु पऱ्यो अब होइन। अब रविले पनि अब रवि पनि अलिकति मुसिया छ मसँग, अब रविले गर्दा मेरो धराप होला कि भनेर ठ्याक्क फेरि यहाँ ओलीलाई दिनला, फेरि एमालेलाई दिनला, सडक्क मिलाएर एमालेलाई दिनला, एमालेलाई सपोर्ट गर्दै फेरि शेरबहादुर देउवा आएको छ फेरि बाबा यो बुढाहरूले चाहिँ देश चाहिँ खोक्रै पारे, केही पनि छैन देशमा। अब युवाहरू चाहिँ के गर्नु पऱ्यो क्या साथीहरू, अब यस्तो पाराले भएन। अब आज भोलि भन्दा भन्दा देश त कति पछाडि गइसक्यो हाम्रो, विदेशमा कति अगाडि, इन्डिया हामीभन्दा कति गुलाम गरेर देश कति 300 वर्षसम्म गुलाम गरेर देश कति अगाडि भइसक्यो, हामी खै त हाम्रो यो नेताहरू भ्रष्टाचार नेता हुन्छ कहिले पनि उन्नति हुँदैन। र अब रविले पनि केही काम गर्नु पऱ्यो, केही समातेन, रवि पनि त्यही ड्याङ्गो मुला प्रचण्डसँग झुन्डेर प्रचण्डले अब साइड लाउनु खोजिरहेको छ रविलाई त के रविको कुरसि धरापमा पर्नु लागिरहेको छ। अब
नीलकण्ठको आर्जु भाउजू तानिने भयो। दुईटा तस्करलाई जोगाउनको लागि शरणार्थी बनाएर पठाउने मान्छेलाई
भनेको गृहमन्त्री रवि लामिछानेले फाइल खोल्नै लागेको थियो, अब उनको सत्ता नै लगभग ढल्ने भयो।
होइन, गृहमन्त्री रवि लामिछानेले यो खोले जस्तो गरेर आफू साइड हुँदैछन्, फेस सेभ गरेर ऊ भाग्न खोजिरहेछन्। कुरा
गृहमन्त्री चाहिँ केस क्लोज गरेर भाग्नु लागिरहेको छ अरे, खोजिरहेको छ अरे केस गरेर। अब ठुल्ठुलो नेताको चपेटामा पऱ्यो क्या, गाह्रो परेर उसलाई पनि। अब चौटा खाने गएको भोलि झोलमा डुबेर मऱ्यो भन्ने एउटा कहावत सुने छ नि तपाईँले होइन साथीहरू, त्यस्तै भयो क्या। अब के देश अब यस्तै हो, अब विकास हुँदैन, जुन जोगी गयो नि त्यो कुर्सी नै त्यस्तै हो क्या। किनभने पैसाको लोभ लालच हुन्छ जसलाई पनि, तपाईँ हामीमा पनि हुन्छ, जसलाई पनि हुन्छ। त्यस कारण देश विकास हुनु एकदमै गाह्रो छ। नहुनु भने बालेनलाई मात्रै हो, बालेन प्रधानमन्त्री भयो भने त के होला, नत्र भए यो देश खोक्रो भएपछि अब केही पनि रहँदैन। यहाँ हेरिराख्नु फेरि कति सामानको भाउ बढ्छ। अब केपी ओली मन्त्री भएपछि तपाईँ हामीले कति दुःख पाउँछ ल हेर्नुहोस्। अब यस्ता यस्ता बुढाहरूलाई कस्तो यार देश यार, आउन युवाहरू आऊ यार, आन्दोलन गर्नु, जुलुस गरौँ ल, म नि गर्छु ल, आउनु ल, अब सबैजना मिलेर देश त्यही बनाऊ यार। हाम्रो हामी किन विदेश जाने, यहीँ हामी के गरौँ न यार, हामी छैन भने अब आन्दोलन गरौँ न यार, के डराएको, म छु ल, म आउँछु ल, तपाईँहरू नआउनु, अब डराएर केही पनि छैन। यो बुढा खाडाहरूले धेरै गर्यो, अति गर्यो, अब ल आउनुहोस्।
राजेश बज्राचार्यलाई जोगाउनलाई सत्ता समीकरण हुँदैछ। उनले त अहिले एक दुईवटा फाइल खोलेर अहिले केपी ओलीकै फाइल खोलिदिन्छन्। उनले खोलेर मैले केपी ओलीको पनि फाइल खोलेँ है, अब मैले आरजु देउवाको पनि खोलेँ भनेर ऊ साइड लाग्दैछन्। मेरो विचारमा यो 3-4 दिनभित्रमा उनले राजीनामा दिन्छन्।
भोलि केपी ओली प्रधान।